सबैको सदिच्छा गुणस्तरीय शिक्षा भन्ने मूल नाराका साथ श्री सरस्वती माध्यमिक विद्यालयको 66औं वार्षिक उत्सव समारोह समितिका सभापति एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष यस समारोहका सभापति जयप्रसाद आचार्यज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख बबी चामलिङज्यू, विशेष अतिथि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख दीपनारायण रिजालज्यू, त्यस्तै विशेष अतिथि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका उपप्रमुख वीणादेवी राईज्यू, उपस्थित विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, त्यस्तै विभिन्न सामाजिक सङ्घ संस्थाका अध्यक्ष लगायत उपस्थित महानुभावहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष लगायत समितिका विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य महानुभावहरू, शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख लगायत कार्यालय प्रमुखज्यूहरू, यस विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, त्यस्तै उपस्थित सम्पूर्ण अभिभावक महानुभावहरू, छिमेकी विद्यालयका प्रधानाध्यापकज्यूहरू लगायत सम्पूर्ण उपस्थित अभिभावक आदरणीय महानुभावहरू एवं यस विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण सहायक प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरू, त्यस्तै सम्पूर्ण कक्षा शिशु कक्षादेखि कक्षा 12 सम्मका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यो सरस्वती माध्यमिक विद्यालयको 66औं वार्षिक उत्सव समारोहमा उपस्थित भइदिनु भएकोमा हार्दिक शब्दद्वारा स्वागत व्यक्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। 2009 साल फाल्गुन 4 गते आइतबार स्थापना भएको यो विद्यालयले आज 66औं वार्षिक उत्सव मनाउन गइरहेको कुरा यहाँहरूलाई विदितै छ र यो 66औं वार्षिक उत्सव समारोहलाई आजबाट समुद्घाटन समारोह सुरु भएको छ र आजबाट सुरु गरेर हामी फाल्गुन 4 गते हाम्रो विद्यालयको स्थापनाको दिनमा हामी समापन समारोह राख्न गइरहेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। यस बिचमा विभिन्न कार्यक्रमहरू छ। ती कार्यक्रममा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरू एवं विद्यार्थी अभिभावक सम्पूर्णको सक्रिय सहभागिता रहने कुरा पनि मैले अपेक्षा राखेको छु। विभिन्न हामी आजको उद्घाटन कार्यक्रम, त्यस्तै 28 गते भोलि कविता लेखन, चित्रकला प्रतियोगिता, अन्तर्सदन हाजिर जवाब प्रतियोगिता, हस्तलेखन, त्यस्तै 29 गते अन्तर्सदन वक्तृत्व कला प्रतियोगिता, अन्तर्सदन नृत्य प्रतियोगिता, 1 गते एथलेटिक्सका विभिन्न कार्यक्रमहरू, त्यस्तै 2 गते अन्तर्सदन कबड्डी प्रतियोगिता, त्यस्तै 3 गते नगर स्तरीय अन्तर्मावि हाजिर जवाब प्रतियोगिता सञ्चालन गर्दै 4 गते हामी अन्तर्सदन कबड्डी प्रतियोगिताको फाइनल पुरस्कार वितरण र समापन समारोह सम्पन्न गरेर हामी यो 66औं वार्षिक उत्सव मनाउन गइरहेका छौँ। हाम्रा यसमा हामीसँग रहेका जम्मा 1569 विद्यार्थीको सक्रिय सहभागिता रहनेछ। त्यस्तै 1569 विद्यार्थीका अभिभावकहरूको पनि सक्रिय सहभागिताको अपेक्षा हामीले राखेका छौँ। यति भन्दै पुनः शब्दबाट यहाँहरूलाई यस कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।